हाँस्नु भयो आज खित्का छोडिसकेर, खित्का छोडिसक्यो। यति खाइयो त, धेरै खाइएन।
एक जग मात्रै सक्यो चाटेको ल्याउँदैछ।
यो चाहिँ दही आज असार 15 स्पेसल, चिउरा खाइँदैन, दही चाहिँ फेरि चाटेर पनि छोडिँदैन। जय श्रीराम, हेलो नमस्ते guys, welcome back my new vlog. I सबैजना सन्चै आरामै ठिकै हुनुहुन्छ होला, म एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ खेतबाट भ्लग, हिजो कुलोबाट, अस्ति धानबारीबाट, आज मटानबाट खाना खान आँटा। हामी चाहिँ मम्मी यता हुनुहुन्छ, मम्मीले चट्ट खाना लिएर आउनुभएको छ। अनि हामीले चाहिँ ठुलो बुवा, म, बुबाले चाहिँ धान काटियो। यता धान काटेको सकेर अब हामी खाना खान आँटेको। यस्तो हालत भयो है। अन्त सबैजना हुनुहुन्छ, यता बुबा नि हुनुहुन्छ, ठुलो बुवा आउँदै हुनुहुन्छ। अनि यहाँबाट खाना है चट्ट खान्छ खाने। अनि आज नि फेरि धान काटाइ भिडियो आउँछ, धान काटा पार्ट 2 आज चाहिँ कस्तो हुन्छ हेरौँ। घाममा लास्ट चर्के हुनुहुन्छ। भात यस्तो छ। तरकारी के गरे मम्मी आज? बोडी र आलुको तरकारी। ओ यहाँ तरकारी हाम्रै यता काटिसक्यो हामीले, यता काटिसक्यो। यो ठुलो गरेर काट्नु बाँकी, यता नि काटिसक्यो है, यस्तो बनाइसक्यो। यता काट्नुपर्ने हुन्छ। अब चट्ट खानसाना खाने अनि एकछिन रेस्ट गर्ने, अनि बल्ल काममा निक्लिनु पर्ने हुन्छ है त गाइस। सो गाइस, अहिले चाहिँ हामी धान काटिसक्यो, किन भिडियो बनाएन भन्नुभयो होला। मैले चाहिँ पानी पऱ्यो, त्यही भएर भिडियो नै अलि भर्खर भइरहेको छ। हेर्नु दिन यस्तो बिग्रिरहेको छ। यता घाँस काट धान काट्दै हुन्छ, सब धान काट्न हतार छ। यता काटिसकेँ हामीले, यति बेला पारियो। यता हाम्रो ट्याङ जुस बन्दैछ हाम्रो दाजुले, ठुल्दाइले। यता दही अब खाजा खान आँट्यो हामी चाहिँ। दिदी सन्चै हुनुहुन्छ नि?
सन्चै।
ल ठिक छ, यति चाहिँ निकालिदियो हामीले। टक्क खाजा खानुपर्छ यहाँ होइन, व्यवस्था हान्नै पऱ्यो।
हावा
त्यसलाई नसेकौँ है, सामान जाडो हुनु दाजु हाम्रो जाडो बस्नु त्यहाँ अरू जानु के को कुदे कुदे हो बुढो मान्छे पुगिहाल्छ।
अनि यो चाहिँ के पाराको टेबल?
फोहोर भएपछि त्यस्तो देखिन्छ।
टन्न रोटी अचार जाऊ है ल।
अब चाहिँ खाजा खाइसक्यो, ए यति खाइएछ, भाउजू चल्दैछ, बिहान अनुसार खानै पर्यो। मरि जाउँ न दिदी, हाँसु हुनेछ, हाँसु हाँसु एक खाना खुवाइ चल्दैछ, हाँस्नु भयो दिदी, हात घित्का छोडिसकेर, घित्का छोडिसक्यो। यति खाइएछ, धेरै खाइएन।
एक जग मात्रै सक्यो चाटेको ल्याउँदैछ।
यो चाहिँ दही हो भन्नु।
यो चाहिँ दही आज असार 15 स्पेसल, चिउरा खाइँदैन, दही चाहिँ फेरि चाटेर पनि छोडिँदैन, यस्तै छ।
रित्तो जग।
अब असार 15 यस्तै हो, अब हिलो है असार 15 यसरी मनाइयो हामीले। ती खै त भाउजूको हिलै छैन त, असार 15 मनाइएन क्या, बुवाको नि हिलो छैन, असार 15 मनाइएन आज। अब एकछिनमा बिटा सेट छुट्नुपर्छ, यस्तै हो जिन्दगानी सरर हावा खाँदै। गाइस तपाईँहरू अहिले चाहिँ इन्डिङतिर चाहिँ देखिसक्नुभयो होला आज किन धान काटेर भिडियो हालेन अनि बोक्याको भिडियो किन हालेन भन्नु होला। आज यस्तो हतार थियो होइन, एकछिनमा घाम लाग्यो, एकछिनमा पानी पऱ्यो क्या होइन, त्यो कारणले मैले आज भिडियो चाहिँ बनाउन सकिनँ धान काटेर, त्यसको लागि सरी, क्षमा प्राप्ति माग्दछु। देख्न सक्नुहुन्छ यस्तो मौसम बिग्रिएको छ, पानी परिरहेको छ, कस्तो भइरहेको छ भने बिहान रातभरि पनि पानी पऱ्यो, अब स्टार्ट भइहाल्यो। अनि त्यसपछि फेरि दिउँसो हल्का घाम लाग्यो, अनि फेरि पानी पऱ्यो, त्यस्तो त्यस्तै भइरहेको छ, घाम पानी घाम पानी भइरहेको छ। अनि बल्ल तल्ल धान चाहिँ भिजाइसक्यो, हालत त्यस्तो भर्खर घर आइपुगेँ म। अहिले एउटा बत्ती पनि बालेको छैन, देख्न सक्नुहुन्छ यस्तो आयो, बत्ती बालेको छैन नि, बत्ती शुद्ध बालेको छैन है मैले। अनि यस्तो पानी परिरहेको छ हेर्नु त, ए यस्तो छ हालत। अनि त्यही भएर म भिडियो पनि डेली हाल्न नपाउनुको कारण यो हाम्रो गाउँ कस्तो छ भने लाइन हुन्छ, नेट हुँदैन, नेट हुन्छ लाइन हुँदैन, समस्या समस्या छ होइन। अस्ति भने नि सङ्घर्षले भरिपूर्ण मेरो जिन्दगी छ। अनि यस्तो घाउ चाहिँ मेरो यस्तो आयो यो छ नि, यो पुरै यो धान कुट्दा कुट्दा क्या पुरै यसको चक्र नि निस्किसक्यो, यता सब त्यस्तो भएको हालत, यस्तो हात दुखेको छ। गाउँमा के गर्ने यस्तै हो। अनि दुःखमा नगर्नु होला, आज त्यो भिडियो मैले देखाउन सकिनँ, त्यसको लागि सरी फेरि पनि। अनि भोलि चाहिँ मेरो बेस्ट दिने कोसिस गर्दैछु। आज चाहिँ अब कामले गर्दाखेरि भिडियो बनाउनु समय नै भएन क्या, हतार भयो, हतार हतार गर्दा होइन। आज चाहिँ हाम्रो धान काट्ने थियो, अनि भोलि ठुल्ठुलो बाबाहरूको धान काट्ने छ, अनि भोलि भिडियो आउनु नै छ गाइस, धान काटेको पार्ट 2 होइन। सबैले माया गरिदिनु होला, हिजोको भिडियोलाई पनि माया गरिदिनु भएको थियो, सम्पूर्णले 100 भ्युज ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद, मनदेखि नै माया छ। यसरी सपोर्ट गर्दै गर्नुहोस् गाउँले भ्लगलाई, अनि माया गर्नुहोस्। म चाहिँ एकदमै काम गर्दा पनि होइन धेरै नै अब चुनौती हुन्छ भिडियो बनाउनुको लागि काम गर्दा होइन। अब मेला जाँदा त हिजो भ्लग बनाएको होइन, यस्तो गाह्रो हुन्छ क्या अब गाउँमा यस्तै हो होइन, कामले गर्दा भिडियो बनाउने म समय मिल्दैन क्या। मैले भने म फोन समेत पनि पाउँदिनँ, बिहान 6 बजीदेखि उठ्यो खेतमै जानु पऱ्यो, अनि बेलुका यसो 6-7 बजे आयो, अनि नुहाइधुवाइ गर्नु पऱ्यो, अनि खाना खाँदा थकाइ मार्छ, यस्तो ढाड दुखिरहेको छ, अनि मेरो हातै चल्ने भएको छैन गाइस, यस्तो हालत भएको होइन। अनि यस्तो छ हालत, जिउ पुरा यस्तो यस्तो दुखिरहेको छ, कसलाई सुनाउने होइन। अब गाउँमा यसो काम गर्नु पऱ्यो नि त, बर्खा हो फेरि, अब आज असार 15 गते, अब झ्याप्पै छोपिसक्यो, अब धान काट्ने मकै भाँच्ने, अब हाम्रो चाहिँ सकियो धान काट्ने, अब ठुलो बाबाहरूको सघाउनु भएको, उहाँहरूलाई सघाउनु पऱ्यो, हाम्रो चाहिँ अनि जानु पऱ्यो होइन। यस्तै छ गाइज है, असारको बेला के गर्नु। अनि त्यो गाइज अब म हल्का फ्रेस हुन्छु, भर्खर घर आएँ, यस्तो छ, बाबाहरू अझै आउनु पनि भएको छैन क्या, यस्तो छ हालत, यस्तो हुन्छ हालत हेर्नु त गाइज, असार 15 है यो चाहिँ। अनि यस्तो छ, यस्तो बिजोग हालत छ, अनि बाबाहरू आउनु भएको छैन, म हल्का छिटो आएको, बाबाहरू चाहिँ कुर्दै हुनुहुन्छ, म चाहिँ हात दुखेर साह्रै भयो, अति नै भयो क्या। हिजो पनि गएको थिएँ मेला होइन, अनि त्यो बेला लास्ट चाहिँ गाह्रो भएर आज आएँ, छिटो आएँ, छिटो भन्दा नि के 7 बज्न आँटिसक्यो, बेलुकाको 7 बज्नु भने त छिटो, अहिले अब बर्खामा रात पर्दैन नि त। त्यही guys, see you next day, see you next vlog, bye bye guys. च्यानलमा हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुने जतिले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु हुँदैन guys. Bye bye guys, see you next day, see you next vlog है त गाइस। माया छ है सबैलाई।